करेला भन्ने बित्तिकै मुख खुम्च्याउने को को हुनुहुन्छ? आउनुहोस् आज हामी करेलाको यस्तो रेसिपी ट्राई गरौँ जुन हजुरले एकचोटि बनाएर खाएपछि बार बार बनाएर खानुहुनेछ। दर्शक नमस्ते सबैमा, आज मैले यहाँहरूको सामु करेलाको अचारको रेसिपी लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्नु भने अवश्य नबिर्सिनुहोला है। ल सुरु गरौँ करेलाको अचार बनाउन। त्यसको लागि मैले यहाँ दुईटा ठुलो साइजको करेलालाई धोएर अनि काटेर लिएको छु। मैले चाहिँ यतिको मोटो चाना बनाएको छु। करेलाको अचार बनाउँदा धेरै मसिनो र पातलो चाना नबनाउनु होला, हल्का यतिकै मोटो पिसमा काट्नु होला। त्यसै गरी मैले यहाँ ठुलो साइजको दुईटा आलुलाई पनि काटेर लिएको छु। हजुरहरूले करेलाको मात्र पनि बनाउन सक्नुहुन्छ, तर आलु मिसाएर बनायो भने अझै यो मिठो हुन्छ। अब यसलाई पकाउनतर्फ लागौँ। मैले यहाँ एउटा कराईमा तोरीको तेललाई तताएको छु। अब यसमा थोरै मेथीलाई पुर्याइदिउँ। तोरीको तेलमा बनाएको अचार एकदमै मिठो हुन्छ। अब मेथी डढेर कालो भइसकेपछि मैले यहाँ दुईटा खोर्सानीलाई चिरेर राखिदिएको छु। हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसारले खोर्सानी लिनुहोला। अब एउटा लामो गरी काटेको प्याजलाई पनि यसमा राखिदिउँ र यसलाई मजाले चलाइदिउँ। प्याजलाई हामी गोल्डन ब्राउन हुन्जेलसम्म भुट्नुपर्छ। यतिको भुटिसके पछाडि अब हामीले काटेर राखेको करेला र आलुलाई यसमा राखिदिउँ र यसलाई मजाले मिक्स गरौँ। अचार बनाउँदाखेरि तेल चाहिँ रेगुलर मात्रामा भन्दा अलिकति ज्यादा नै लिनुहोला। यसो गर्नाले हाम्रो अचार एकदमै मिठो हुन्छ। यतिको मिक्स भइसके पछाडि अब यसमा हामी थोरै बेसारलाई राखिदिउँ। त्यसै गरी स्वाद अनुसार नुनलाई पनि यसमा राखिदिनु होला र यसलाई पनि एकचोटि मजाले मिक्स गरिदिउँ। अचार बनाउने हुनाले मैले चाहिँ यसमा अलिकति ज्यादा नुन राखेको छु, किनभने हामीले यसलाई अमिलो पिरो ट्वाक्क परेको बनाउनु पर्छ, त्यसैले अलिक चखिलो चखिलै मिठो हुन्छ नि त, त्यही भएर मैले अलिकति ज्यादा नुन राखेको छु। अब यसलाई मजाले मिक्स गरेर हामीले यसलाई छोपेर क्रिस्पी ब्राउन हुन्जेलसम्म पकाउनु पर्छ। अब एकचोटि खोलेर हेरौँ। हेर्नुहोस् त, हाम्रो करेलाबाट मजाले पानी निस्किन थालिसकेको छ। अब हामीले यो पानीलाई मजाले सुकाउनु पर्छ। यो पानी सुकेर करेला चाहिँ हाम्रो क्रिस्पी ब्राउन हुन्जेलसम्म अथवा भनौँ गोल्डन ब्राउन हुन्जेलसम्म हामीले यसलाई छोपी छोपी चलाउँदै चलाउँदै पकाउनु पर्छ। करिब 2-3 मिनट जस्तो भुटिसके पछाडि ल हेर्नुहोस् त, हाम्रो करेला कस्तो मजाले गोल्डन ब्राउन भइसकेको छ। तेल चाहिँ यसमा धेरै भयो नभन्नु होला, लास्टमा हामीले अझै मसला थप्दै गएपछि हाम्रो तेल ठिक्क हुन्छ। ल हेर्नुहोस्, यसमा भएको पानी पनि सबै सुकिसकेको छ र यतिको गोल्डन ब्राउन भइसके पछाडि अब म यसमा मसला राख्दैछु। यो चाहिँ मैले जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट बनाएर मसला लिएको छु। अब हामी यसलाई पनि करेलामाथि राखिदिउँ। हजुरहरू ज्यादा पिरो खानुहुन्छ भने यसमा खोर्सानीलाई पनि मिसाउन सक्नुहुन्छ। अब यसलाई पनि हामी मजाले मिक्स गरिदिउँ। यो स्टेजमा आइसकेपछि करेलालाई नछोप्नु होला। अब हामी यसलाई नछोपिकन खुल्लै राखेर करिब 30 सेकेन्ड जस्तो मसलालाई मजाले भुट्छौँ। बीचमा चलाउँदै चलाउँदै मसलालाई मजाले भुट्नु होला, तर यसलाई नछोप्नु होला। ल हेर्नुहोस्, हाम्रो करेला मजाले भुटिसकेको छ र यसमा हामीले हालेको मसला पनि मजाले भुटिसकेको छ। यतिको फ्राई भइसके पछाडि अब हामी यो करेलालाई हल्का यसरी साइड लगाइदिउँ र यसमा मसिनो गरी काटेर राखेको टमाटरलाई हालिदिउँ। मैले चाहिँ यहाँ 3टा ठुलो साइजको टमाटरलाई लिएको छु र अब यसलाई माथिबाट यसरी नै करेलाले छोपिदिनु होला। टमाटर चाहिँ अलिकति रेगुलर सब्जीमा हाल्ने भन्दा ज्यादा नै हाल्नुहोला, किनभने हामीले अचार बनाउँदैछौँ नि त, त्यसैले हामीलाई अमिलो पिरो ट्वाक्क चाहिन्छ र टमाटरले अमिलो पार्न मद्दत गर्छ। अब हामी यसलाई छोपेर टमाटर पाकुन्जेलसम्म मजाले पकाऔँ। करिब 1 मिनट जस्तो यसलाई मिडियम फ्लेममा पकाइसकेपछि ल हेर्नुहोस् त, हाम्रो टमाटर मजाले गलिसकेको छ। यसलाई हल्का हल्का म्यास गर्नुहोला। ध्यान दिनु है, सब्जीलाई म्यास गर्ने होइन, टमाटरलाई मात्रै म्यास गर्नुहोला। ल हेर्नुहोस्, कस्तो मजाले टमाटर पनि गलिसकेको छ। अब हामीले यसलाई मजाले मिक्स गरेर यसरी नै टमाटर सबै पाकुन्जेलसम्म एकैछिन पकाउनु पर्छ।
ल, यतिको भइसकेपछि हाम्रो करेलाको अचार पनि रेडी भइसक्यो। ल हेर्नुहोस्, यसबाट तेल पनि रिलिज हुन थालिसकेको छ। यति भएपछि हाम्रो करेला पाकिसक्यो भनेर हामीले बुझ्नुपर्छ। अब ग्यासलाई बन्द गरिदिउँ। यसमाथिबाट हजुरहरूले थोरै कागतीको रस पनि निचार्न सक्नुहुन्छ। मैले चाहिँ ज्यादा टमाटर हालेको हुनाले म चाहिँ यसमा कागतीको रस राख्दिनँ। ल हेर्नुहोस्, कस्तो टेम्पटिङ हाम्रो करेलाको अचार रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै करेलाको अचार बनाएर साथीभाइ तथा फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य नबिर्सिनुहोला। फेरि फेरि यस्तै रेसिपिज लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।